भोलि घर गएको एयरपोर्ट पुगेको थिएँ। अनि त्यतिखेर छोराले भन्यो कि बच्चा जन्मिन लागेको छ, तुरुन्तै आऊ भन्यो। त्यहाँ आएँ। त्यहाँ आउँदाखेरि अनि त्यो बच्चा जन्मेर पनि आमाको छेउमा राखिरहेको रहेछ। अनि मैले नर्सलाई भने कस्तो भयो त बच्चा, के छ त? अनि बच्चा डेट गइसकेको छ अनि भनेर भने, कहाँ छ बच्चालाई हेर्न पाइन्छ कि पाइन्न भने। अनि उहाँहरूले भन्नुभयो तपाईँहरू त्यो महिला सुत्केरी हुने ठाउँमा तपाईँ जान पाउनुहुन्न भन्ने कुरो गर्नुभयो। त्यसो भए ठिकै छ त भने म बाहिर निस्किएँ। बाहिर निस्किएँ, मनले मानेन, फेरि फर्केँ। अब बाहिर गइसकेपछि छोरीहरूले भने, भान्जीहरूले भने उहाँ मगली भित्र कोरोना बस्ट आएको, अनि उनीहरू भन्छन् बच्चा जिउँदैछ अनि बच्चा मरेको भनिन् भन्छन्, अनि हात चलेको छ, अनि यसरी हामी चलिरहेको छ, उहाँ हेर्दैनन्, वास्ता गर्दैनन् भनेको। फेरि गएँ, सिस्टर के छ? अनि बच्चा त चलिरहेको थियो अरे, तपाईँहरूले वास्ता गर्नु भएन, नै बच्चा मरिसकेको छ भन्नुभयो। उनीहरूलाई कारबाही हुने कि नहुने? अनि यो त हुनै पर्यो, हामीलाई न्याय चाहियो। अनि पछाडि आउने भावीहरूलाई अरू आउनन्, त्यस्तै सुत्केरीहरू अनेकहरू आउनन्, उनीहरूको पनि यस्तै गरी मृत्यु गरी मार्नुपर्ने हो कि बचाउनु पर्ने हो त? अनि भेरी अस्पताल भनेको त हाम्रो अनि हाम्रा आमा बुवा हामी बच्चा बच्चीको सेवा गर्नका लागि त हाम्रो आमा बुवा बनेर बसिरहेको छ त। हामीले जहाँ जुनै राष्ट्रबाट भए पनि ल्याउँछौँ त हामीले यहीँ भेरी अस्पतालमा। अनि यहाँको रिपोर्ट यहाँ भेरी अस्पतालमा चेक जाँच गरेनौँ भनेपछि हामीले अन्त चेक जाँच गरिकन यहाँ ल्यायौँ भनेपछि के भन्छ? अनि अन्त चेक जाँच गरेको बिरामीलाई हामी यहाँ उ गर्दैनौँ, एडमिट गर्दैनौँ हामी, हाम्रो यहीँ सबै यहीँ गर्नुपर्छ, अनि सबै रिपोर्ट हाम्रो यहीँ गर्नुपर्छ। त्यहाँबाट किन त त्यो बच्चा हामीलाई दिनु न मरिसक्यो भएपछि अनि भन्ने कुरो मैले गरेँ। गर्ने बेला उहाँले के भन्नुभयो भने बच्चा र साल साथै जोडिएको छ, मसिनो साल छ, सानो बच्चा भएको कारणले अनि त्यो साल छिन्छ, अनि हामीले सुईको दबाई गरिदिएका छौँ, बिस्तारै साल झर्दै गर्छ, झर्दै गऱ्यो भनेपछि तपाईँ अनि त्यतिखेर तपाईँलाई हामी दिन्छौँ भन्नुभयो। फेरि वेट गरेँ, फेरि वेट गर्दाखेरि लगभग आधा घन्टा जति वेट गरेँ, मनले मानेन, फेरि गएँ, के हो सिस्टर अनि त्यो साल झरेको छैन भन्नुहुन्छ, बच्चा आमालाई पनि केही समस्या भयो भनेपछि के गर्ने अनि भनेर भन्दाखेरि के भन्नुभयो उहाँले, अनि तपाईँहरू अनि बाहिरबाट पनि आएर के चिज गर्नु, मैले यस्तै राम्रोसँग भनेको छु, बोले ठुलो शब्दले भनेको छैन। अनि बाहिरबाट पनि त्यस्तै गर्नुहुन्छ, तपाईँहरू भित्र पनि किचकिच गर्नुहुन्छ, तपाईँहरूको कति गार्जन हुनुहुन्छ त्यो सबैलाई खेरेर अनि तपाईँहरूलाई सम्झाउनु पर्छ कि भन्ने कुरो शब्द निकाल्नुभयो। फेरि म चालै नगरेर बाहिर निस्किएँ। बाहिर निस्किएदेखि फेरि मनले मानेन, फेरि भित्र आउन लागेको थिएँ, ठ्याक्कै भान्जा पनि पुग्नुभयो, भान्जा पुग्नुभयो र दुई महाभान्जा गयौँ भित्र। के छ त अवस्था? अनि भान्जाले भन्नुभयो बच्चा त डेट गइसकेको छ, अनि बच्चा बुझ्ने को हो भनेर भन्नुभयो उहाँले। अनि भान्जाले भन्नुभयो हजुरबाजे हुनुहुन्छ, उहाँले बुझ्नुहुन्छ। उहाँले एउटा के लेख्नुभयो, अब हाम्रो इङ्ग्लिसबाट उहाँले लेख्ने, हामी नजान्ने नपढ्ने मान्छे। अनि उहाँले लेख्नुभयो दायाँ बायाँ छैसाप गर्नुहोस्, दस्तखत गर्नुहोस् भन्यो। कार्पेन हालेर दुईवटा पानामा गरायो, मैले दायाँ बायाँ छैसाप गरेँ। अनि त्यहाँबाट तपाईँहरू बाहिर जानुहोस्, हामी बच्चा ल्याइदिन्छौँ भने। बाहिर गयौँ, वेट गर्दा गर्दा 1 घन्टा भइगयो बच्चा आउन्न। 8:15मा जन्मेको बच्चा तपाईँको 12:30 बजीको बच्चा बाहिर निकाल्दैनन्। अनि त्यहाँबाट फेरि भान्जा जानुभयो, भान्जा अगाडि म पछाडि दुई महाभान्जा गयौँ भित्र। जाने बेला भान्जालाई अनि भान्जाले भन्नुभएछ यतिखेरसम्म तपाईँले बच्चा दिनुभएको छैन, बच्चा डेट गइसक्यो भन्नुभएको छ, अनि हामीसँग कागज पनि गराउनु भएको छ, अनि त्यो एउटा कागज हामीलाई पनि मिल्ने होला, त्यो बच्चालाई र कागजलाई हामीलाई दिनु पर्यो भन्ने कुरो भएको छ। ए नानी हो, अनि जाऊ त त्यो उहाँको बच्चा ल्याइदेऊ भनेर यस्तै भन्नुभयो। अनि चाहिँ त्यो बच्चा ल्याइदिएर भान्जाको हातमा पार्नुभयो। भान्जाको हातमा पार्नु भएर भान्जा फर्किनु भयो, यस्तैबाट यस्तै फर्किनु भयो। म यहाँ थिएँ, मैले भने कि ले बच्चा भए सेतो कपडाले मोरमार पारियो, सेतो कपडाले मोरमार पारियो। अनि त्यहाँ पनि मुखै मात्र हेऱ्यौँ हामीले, त्यो कपडा अरू निकालेनौँ होइन। अब डेट गइसकेको छ, हेर्ने बेला बच्चा निराश छ, केही पनि छैन, धुकधुकी अब कस्तो थियो थिएन। मैले यहाँबाट लग्ने मैले के गरेको थिएँ भने त्यो कम्मलमा यस्तो लपेटेर यस्तो गरेर समातेको थिएँ। अनि यो मेरो शरीर तातिएर कम्मल तातिएर हो कि त्यसको त्यहाँबाट अक्सिजन आयो होला बच्चा। अनि त्यहाँबाट अब मर्याउ त रहन्छ बच्चा, मर्याउ बच्चा भइदिए त चिसोको चिसै रहन्थ्यो होला, उसको प्राण रहेछ अनि बाँच्ने आशा उसको रहेछ। तिनले पहिल्यै मलाई त्यस्तो अनि यहाँ बचाउन सकिन्न, लैजानुहोस् अन्तै पहिल्यै भने भए चाहिँ हामीले अन्त लगेर पनि बचाउन सक्थ्यौँ कि। त्यति 6-6 घन्टासम्म बच्ने बच्चा 6 घन्टा त्यहाँ भयो, 2 दिन हामीले नर्सिङ होम भर्ना गऱ्यौँ, कति भयो। अनि त्यति घन्टासम्म बच्ने बच्चा तुरुन्तै भइदिए त बाँच्ने पो थियो कि हो जस्तो लाग्यो हामीलाई।
यस्तो अन्याय र अत्याचार गरायो।
मैले एउटा पेसेन्टको
उहाँ गएन त्यो खड्डा खनिने यस्तै खड्डा खन्ने तयार पारेको छ, बच्चा यसमा राखेको छ। अनि बच्चालाई अब दुध खुवाऊँ र अब लास गर्ने बेला हामीले पानी ऊ हिरण हाल्छौँ, दुध हिरण हाल्छौँ, त्यस्तै तरिकाले दुध हिरण हाल्छु बाबुलाई अनि भनेर मुख खोल्दाखेरि चिया गऱ्यो।
यो ठ्याक्कै यहाँ जन्म हजुर,
चिया गर्ने बेला पुरै फर्काएर हेर्ने बेला तपाईँहरूले पनि देख्नु भएको छ होला त्यो बच्चा चलेको।
हामी त विदेश घरमा छौँ। यता तपाईँको मेन रोडको अपोजिट साइडमा के, रोडको मेन रोडको साइडमा बाटा त्यहाँ
अनि त्यो बच्चा चल्दाखेरि हामीलाई हो यो बच्चा जिउँदै रहेछ, ल ल ल ल जाऊँ भने नै नै भिडियो गरौँ भनेर खालि हतार हतारमा ती तल गएर यस्तै त्यो बच्चाको कपडा र बच्चा एक्लै देखिएको छ।
बाउन्ड्री भेट्ने छ।
जङ्गल त्यति खड्डा खनेको पनि देखाउन सकिएन, त्यो पनि हामीलाई ध्यान भएन।
ल।
हामी त बच्चै बचाऊँ भन्नेतिर गयो, जङ्गल पनि ऊ देखाइएको छैन भिडियोमा। त्यहाँबाट पछि सट्टै त्यो ल्याएर यहाँ नर्सिङ होममा आइपुग्यौँ। नर्सिङ होममा आयौँ र एकजना हाम्रो छोरीको जेठानी हुनुहुन्छ, त्यही नर्सिङ होममा काम गर्नुहुन्छ। उहाँले भन्नुभयो, उहाँ पनि ताबडतोड आउनुभयो। अनि सर जसरी भए पनि बच्चालाई गरिदिनुहोस् अनि भन्नुभयो। अनि त्यहाँबाट हामीले पनि जे हुन्छ हुन्छ, हाम्रो बच्चा मरे पनि बाँचे पनि तपाईँहरूले राखिदिनुहोस्, तपाईँहरूलाई हामी केही पनि भन्ने छैनौँ। अनि जति तक यो जीवित रहन्छ त्यति तक राखिदिनुहोस्, पैसाको जति लाग्छ त्यो हामी व्यवस्था मिलाउँछौँ भनेपछि त्यहाँबाट उहाँहरूले राखिदिनु भयो, अक्सिजन लगाइदिनु भयो। त्यहाँदेखि बच्चा चलिरहेछ, आँखा चाहिँ खुल्या थिएन, चलिरह्यो यस्तै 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 गर्ने। अनि अब बच्चा अब बाँच्छ कि भन्ने हामीलाई आश भयो। भएपछि अनि त्यहाँबाट अब यहाँहरूलाई त्यो फेरि अब बच्चा उहाँ रह्यो। बच्चा उहाँ रहँदाखेरि साँझखेर फेरि आयौँ यहाँ भेरीमा आयौँ र अब के ठेगाना छ, अब बच्चा उहाँ छ, अब उहाँहरूको त अब उही भइगयो। अनि के गर्दा एक बच्चा त्यहाँ छ, एक यहाँ छ, अनि अर्कै केही सुई लगाइदिकन हाम्रो उसलाई मार्ने हो कि आमालाई अनि भन्ने जस्तो डर लाग्यो। यहाँबाट डिस्चार्ज गरेर लगेर बच्चा र आमालाई साथै उहीँ राख्छौँ भनेर यहाँ आयौँ। यहाँ आउँदाखेरि उहाँहरूले के गर्नुभयो, हामी डिस्चार्ज दिन्नौँ भन्नुभयो, आमालाई डिस्चार्ज दिन्नौँ भन्नुभयो।
आमालाई।
उहाँले कागज गराउनु भयो हामीसँग, कागज गराउनु बच्चा आफै आमालाई आफै अनि औषधि उपचार गर्छ भनेर लैजानु भएको छ। तलमाथि भएपछि हामी जिम्मेवारी छैनौँ भनेर कागज गराउनु भएको छ उहाँले। अनि त्योबाट ठिकै छ त भन्ने हामी हतार यहाँको कुनै भेरी अस्पतालको कुनै रिपोर्टहरू तपाईँहरूले पाउनुहुन्न भन्नुभयो। अनि हामीले भन्यौँ तपाईँहरूले डिस्चार्ज गरेको रिपोर्ट त दिनुपर्छ भन्यौँ। हतार हतारमा फेरि हामी पनि अनि त्यहाँ त्यो कागजमा दस्तखत गरियो। त्यहाँबाट त्यो बच्चाको आमालाई उठाएर लगियो। अनि यहाँ भेरी अस्पतालमा अरू रिपोर्टहरू त्यो भिडियो एक्सरा अनेक जात चाहिँ हाम्रो सुनार हो, थर चाहिँ हाम्रो ददेल हो। र त्यस कारणले अनि बच्चालाई यहाँ जन्मिने अलि ढिलो भइरहेको थियो। अघिल्लो 3 दिन पछाडि मलाई डाक्टर साहबसँग मैले भेटेँ। अनि डाक्टर साहबसँग भेट्न पनि नर्सहरूले मलाई दिएका थिएनन्। अनि मैले भने कि हाम्रो बिरामी यहाँभित्र छ, बिरामीको कस्तो अवस्था छ त, अनि डाक्टर साहबसँग हामी सल्लाह लिन्छौँ, यहाँ हुनसक्छ कि सक्दैन कि, अनि सोधपुछ गर्छौँ, भेट गराइदिनु होला। गार्ड दाइलाई पनि भनेको छु मैले, सिस्टर त्यो बहिनीहरूलाई पनि भनेको छु, त्यो सिस्टरमा अलि ठुलो दिदी हुनुहुन्छ उहाँलाई पनि भनेको छु। अनि हुन्छ हुन्छ भेटाइदिन्छौँ भन्छन्, भेटाएनन्। अनि त्यहाँबाट लास्ट 3 दिनको बादमा साँझ 5 बजे मैले त्यहीँ भित्र आफै गएँ, त्यो सिस्टरको उसमा अफिसमा गएँ। गएर डाक्टर साहब आउनुभएको छ भने, अँ आउनुभएको छ भने उहाँहरूले चेक जाँच गरेर बिरामीलाई आफूले हात धोएर बाहिर निस्किन लाग्नु भएको रहेछ। ड्रेस त डाक्टरको अनि सिस्टरको सबैको एकै नासै थियो, मैले चिन्न नसकिनेलाई त्यहाँबाट मैले हात धुँदाखेरि डाक्टर साहब वहीँ हुनुहुँदो रहेछ भन्ने मलाई लाग्यो मनमा। त्यहाँबाट उहाँलाई डाक्टर साहब रोक्नुहोस्, बाहिर निस्किन लाग्नु, रोक्नुहोस् भने रोकेँ। किन भन्नु यहाँ तारा कसेराको यो के के भइरहेको छ त डाक्टर साहब, आज 3 दिन भइगयो हामीहरूको, अनि पहिला एक घर खुल्याएको छ भन्नुभयो, 2 घर खुल्याएको छ भन्नुभयो, अहिले 3 घर खुल्याएको छ भन्नुहुन्छ। अनि बच्चाको अवस्था कस्तो छ, बच्चा नर्मल हुने हो कि के हुने हो कि अनि भनेर सोद्धाखेरि उहाँले भन्नुभयो कि त्यो चिन्ता गर्नु पर्दैन बुवा, अनि बच्चा चाहिँ नर्मलै हुन्छ, बच्चा चलिरहेको छ, बच्चाको स्वास्थ्य राम्रै छ, सब ठिक छ, सकभर आज राति या भोलि बिहानसम्म बच्चा जन्मिन्छ, यति जन्मेन भनेपछि औषधिको अनि उपचार गरौँला र अनि त्यसरी बच्चा झिकौँला भन्नुभयो। महिला डाक्टर हुनुहुन्छ, नाम मलाई थाहा छैन। अनि त्यो भन्नुभयो, उहाँ जानुभयो। मैले ठिक छ त, राम्रो सल्लाह पाएँ